Hello and welcome to the channel हैन। अब आज चाहिँ हामीले हेलो वर्ल्ड एप बनाउँछौँ। लाइक, कमेन्ट, सब्स्क्राइब, सेयरहरू सबै गर्नु होला है, गर्नु भएको छैन भनेदेखि। अब चाहिँ हामी भिडियो सुरु गरौँ है त। म चाहिँ मेरो स्क्रिनमा लगेँ अब हैन। अब चाहिँ के गरौँ भन्दा यो म एउटा कुरा भन्छु पहिला सुरु। यो कोड चाहिँ हैन अब कसरी आयो भन्दा हामीले योभन्दा अघिल्लो भिडियोमा हामीले गरिसकेका थियौँ, how to create first Flutter project भन्ने गरेका थियौँ हैन। अनि त्यो युट्युब च्यानलमा छ मेरो हैन, कोडिङ विथ जगदीश युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। अनि त्यहाँपछि म डिस्क्रिप्सनमा पनि राखिदिन्छु त्यसको लिङ्क है, त्यहाँदेखि पनि हेर्न सक्नुहुन्छ। अनि यहाँसम्म भयो हैन, हाम्रो यो नयाँ फ्लटर प्रोजेक्ट बनेछ। अब यहाँ चाहिँ म यो सब कुरा हटाउँछु पहिला सुरु, अनि त्यसपछि म सुरुदेखि एक्सप्लेन गर्दै गर्छु। अनि हाम्रो सिम्पल हेलो वर्ल्ड एप बनाउँला, अनि त्यसपछि चाहिँ आजको भिडियो सकिन्छ है त। अब यहाँनिर चाहिँ म लाइन नम्बर 2 देखि सबै कुरा तलको हटाइदिन्छु म हैन। ल तलको हटाइदिएँ, म 1 को पनि हटाइदिँदा केही फरक पर्दैन, तर किन हटाउनु हैन। अब यहाँनिर चाहिँ जस्ट हाम्रो प्याकेज इम्पोर्ट मात्रै भएको छ नि त, त्यही भएर हटाउँदा नि हुन्छ, केही फरक पर्दैन, नहटाउँदा नि केही फरक परेन। हाम्रो जस्ट सुरुमा हाम्रो हरेक जति पनि छ नि हाम्रो फाइलहरू बनाउँछौँ लिबभित्र, डार्ट फाइलहरू बनाउँछौँ हैन, त्यसमा सबैमा मेटेरियल प्याकेज इम्पोर्ट गरेको हुनुपर्छ हैन। अनि त्यसपछि जस्ट हामीले सुरुमा चाहिँ के गर्छौँ भन्दा यो सी को सिन्ट्याक्स लिन्छ हैन, अनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो नि त डार्ट भनेको हैन। अब त्यही भएर यसमा चाहिँ सुरुमा हामीले के गर्नुपर्छ भन्दा सुरुमा हामीले भोइड मेन फङ्सनबाट सुरु गर्नुपर्छ क्या। जस्तै भोइड मेन लेखेँ हैन, भोइड मेन भयो। अब यहाँ रन एप भन्ने हुन्छ एउटा चाहिँ, यसमा नयाँ कुरा रन एप भन्ने हुन्छ क्या एउटा हैन। रन एपमा भित्र एप भनेर दिएको छ, त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा हाम्रो यहाँ स्टेटलेस अथवा स्टेटफुल विजिट के बनाउँछौँ त मेटेरियल एपको, त्यो चाहिँ यहाँ पास गर्नुपर्ने हुन्छ क्या। जस्तो कि स्टेटलेस र स्टेटफुलको बिचमा डिफरेन्स भनिदिन चाहेँ मैले हैन। जस्तो कि स्टेटलेस विजिट भनेको जस्तो हाम्रो कुनै पनि एपमा यो स्क्रिनहरू हुन्छ नि, स्टेट नभएको स्क्रिन, जस्तो कि हामीले जस्ट हेर्न सक्छौँ हैन, त्यहाँ हेर्न सक्छौँ, कुराहरू बुझ्न सक्छौँ, तर त्यसमा केही एक्सनहरू पर्फर्म गर्न सक्दैनौँ क्या हैन, त्यस्तोलाई स्टेटलेस विजिट भन्छन्। अनि त्यसपछि चाहिँ स्टेटलेस विजिट युज गर्छौँ हामी त्यस्तो ठाउँमा। अनि कोही ठाउँमा एक्सनहरू जस्तो एक्सन बटनहरू हुन्छन् जुन चाहिँबाट एक्सनहरू पर्फर्म हुन्छ नि त, फङ्सनहरू हुन्छ नि, यस्तो यस्तो कुरामा चाहिँ हामीले स्टेटफुल विजिट युज गर्छौँ हैन। हामीले चाहिँ यहाँ सुरुमा चाहिँ स्टेटलेस विजिट युज गरौँ, किनकि स्टेटलेस विजिट हैन, किनकि मेटेरियल एप पहिला सुरु बनाउनु पर्ने हुन्छ, अनि त्यसपछि बल्ल हाम्रो काम चाहिँ अगाडि हुन्छ हैन। अब स्टेटलेस विजिट पास गर्नलाई STL लेख्दा भइहाल्यो, स्टेटफुल विजिट पास गर्नलाई चाहिँ STF लेख्दा भइहाल्यो। STL गरेँ मैले हैन, अनि स्टेटलेस विजिटको लागि सजेसन आयो, अनि यसमा इन्टर गरिदिएँ भनेपछि यो आयो हैन। माई विजिटको ठाउँमा मैले my app लेखेँ, जे लेख्दा नि भइहाल्यो, बिचमा स्पेस हुनु भएन, त्यही हो हैन। अनि त्यसपछि चाहिँ यो माई एपलाई चाहिँ यहाँ माथि रन एपभित्र चाहिँ पास गर्नुपर्ने हुन्छ हैन, अनि बल्ल हाम्रो चाहिँ एप रन हुन सक्छ है। त्यसपछि यसमा चाहिँ हाम्रो के हुन्छ भनेदेखि यो भयो हैन, यो एउटा स्टेटलेस विजिट बन्यो। हाम्रो यो विजिटले के रिटर्न गर्छ त भन्ने कुरा हो हैन, यसले प्लेस होल्डर रिटर्न गर्छ। हाम्रो सुरुमा चाहिँ मेटेरियल डिजाइन बन्यो हुन्छ नि त, त्यसको लागि मेटेरियल एप रिटर्न गर्नुपर्ने हुन्छ हैन, मेटेरियल एप रिटर्न गर्नुपर्ने हुन्छ। त्यसको लागि रिटर्नमा मेटेरियल एप रिटर्न गरौँ हैन। अब मेटेरियल एपभित्र चाहिँ हामीले के के गर्न सक्छौँ भन्दा हाम्रो मोबाइल एपमा हाम्रो स्क्रिनमा हैन, जस्तो कि कुनै के थेमहरू के युज गर्ने हैन, त्यस्तो कुरा हेर्न सक्छौँ। जस्तो माथि डिबग ब्यानर आउँछ एउटा, त्यसलाई हटाउन सक्छौँ हैन। अनि त्यसपछि टाइटलहरू युज गर्न सक्छौँ, अनि होममा लगेर अर्को हाम्रो स्क्रिनलाई पास गर्छौँ हैन, हाम्रो फर्स्ट स्क्रिनलाई। अनि त्यहाँपछि चाहिँ त्यसको लागि सुरुमा हामीले अनि टाइटल युज गरौँ, टाइटल हैन, टाइटलमा जस्ट डबल कोटेसनभित्र चाहिँ हामीले के लेख्न सक्छौँ यसमा, हेलो वर्ल्ड एप भनिदिन्छु ल म, सरी हेलो वर्ल्ड एप है। अनि त्यसपछि चाहिँ थेमहरू युज गर्न सकिने भयो, धेरै कुरा युज गर्न सकिन्छ हैन। अनि त्यो के के कुरा युज गर्न सकिन्छ भनेर हेर्नलाई चाहिँ कन्ट्रोल र स्पेस हानेपछि आउँछ क्या योहरू हैन। यिनी यहाँ जे जे देखाएको छ नि तिनी कुराहरू चाहिँ हामीले त्यहाँ युज गर्न सक्छौँ भन्ने कुरा हो। अनि त्यसपछि चाहिँ हामीले जस्ट अरू केही युज नगरौँ अहिलेको लागि, सिम्पल हामीले होम बनाऊँ हैन, होम युज गरौँ। त्यसपछि चाहिँ यो त भयो हैन, यो मेटेरियल एपको लागि, माई एपको लागि यो विजिट बन्यो स्टेटलेस। अब चाहिँ हाम्रो फर्स्ट स्क्रिनको, हाम्रो त्यो हेलो वर्ल्ड स्क्रिनको लागि विजिट बनाऊँ। अनि त्यसको लागि चाहिँ के गरौँ भन्दा यहाँ स्टेट एसटिएल बनाऊँ क्या, स्टेटलेस विजिट बनाऊँ। त्यसको पनि हाम्रो जस्ट हेर्ने मात्रै नि त, स्टेटफुलको काम पनि गरौँला तर अरू अरू ट्युटोरियलमा गरौँला हैन। अनि स्टेटलेस विजिट बनाऊँ। यसको लागि चाहिँ हेलो वर्ल्ड स्क्रिन भनिदिएँ मैले, जे भन्दा नि हुन्छ है। त्यसपछि चाहिँ ल यहाँनिर भयो हेलो वर्ल्ड स्क्रिन बनायौँ नि, यसलाई चाहिँ यहाँ होममा लगेर पास गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ हेलो वर्ल्ड स्क्रिन पास भयो हैन, पछाडि कमा दिएँ मैले, ल ठिक छ पास भयो। अब चाहिँ हाम्रो डिभाइस सेलेक्ट गरौँ, पहिला यसलाई रन गरौँ कस्तो आउँछ आउटपुट हैन। अनि त्यसपछि चाहिँ हाम्रो एपलाई अगाडि बढाउँ है त। त्यसको लागि चाहिँ यहाँ जाने, अनि हामीले यहाँ गएर हाम्रो डिभाइस चुज गर्न सकिने भयौँ हैन। म चाहिँ चुज गरेँ मेरो डिभाइस, अनि यहाँनिर चाहिँ गएँ म रन गरेँ, रन विदाउट डिबगिङ गर्नु पर्यो अहिलेलाई। ल रन विदाउट डिबगिङ गरेँ। स्टार्ट डिबगिङ गर्दा पनि केही फरक पर्दैन, तर अलिकति स्लो हुन्छ, अलि केही कुरा इम्प्याक्ट गर्छ, केही कुराले फरक पार्छ हैन। त्यही भएर चाहिँ के गरेँ भन्दा यहाँ रन विदाउट डिबगिङ गरेँ क्या हैन। त्यसपछि चाहिँ हाम्रो मोबाइलमा रन हुन्छ हैन। अनि त्यसको लागि रन भइरहेछ यहाँ। अरू चाहिँ म के गर्छु भन्दा मेरो स्क्रिनलाई देखाउँछु ल, यहाँ मोबाइलको स्क्रिनलाई। ल मेरो मोबाइलको स्क्रिन आइसक्यो। अब यहाँ चाहिँ यो कुरा रन हुन्छ हैन, त्यसपछि चाहिँ हेरौँ ल है त। ल अब चाहिँ हाम्रो एप इन्स्टल हुँदैछ हैन। अब इन्स्टल भएपछि चाहिँ यसको अगाडिको फर्दर काम गरौँला। इन्स्टल हुँदैछ, इन्स्टल भइसक्यो। अब हाम्रो एप ओपन हुँदैछ हैन। ल ठिक छ, अब चाहिँ ओपन हुँदै गर्छ। ल भयो। अब चाहिँ यहाँ के आयो भन्दा हामीले अब अगाडिको काम हेरौँ। यहाँनिर चाहिँ यस्तो आयो क्या, यस्तो स्क्रिन आयो। यो भनेको प्लेस होल्डर हो, हाम्रो यो स्क्रिन देखाइरहेछ हैन। यसलाई चाहिँ हामीले यो मेटेरियल एपभित्र यहाँ होममा लगेर पास गरेका छौँ। अनि यो मेटेरियल एपको यसलाई चाहिँ माई एपलाई चाहिँ रन एपमा पास गरेका छौँ। त्यही भएर हाम्रो चाहिँ यो स्क्रिन देख्यो है। अब चाहिँ यसको रिटर्नमा हामीले स्क्रिन सुरुमा काम गर्नुभन्दा पहिला सुरु ब्ल्याङ्क स्क्रिन बनाऊँ कि हैन। ब्ल्याङ्क स्क्रिन भनेको हाम्रो स्क्याफोल्ड हुन्छ, SCAFFOLD scaffold हैन। स्क्याफोल्डभित्र चाहिँ हाम्रो के के हुन्छ भन्दा एप बार हुन्छ, बडी हुन्छ हैन। अहिलेलाई चाहिँ जस्ट हेलो वर्ल्ड एप बनाऊँ, धेरै कम्प्लेक्स नगरौँ। त्यही भएर बडीमा बडी बनाइदिएँ मैले। अनि बडीमा चाहिँ जस्ट सेन्टरमा है, यिनी कुरा पछि आइहाल्छन्, अरू भिडियो हेर्दै गर्नु होला मेरो हैन। अनि त्यसपछि सेन्टरमा चाइल्ड गरिदिएँ, चाइल्डमा टेक्स्ट गरेँ हैन। टेक्स्टभित्र चाहिँ यहाँ हेलो वर्ल्ड लेखिदिएँ है त। ल हाम्रो मोबाइल स्क्रिनमा हैन, हाम्रो एपमा हेलो वर्ल्ड भन्ने आइसकेको छ है त।